भुपु सैनिक खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बाणगंगा 1 उत्तमनगर कपिलवस्तुको आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा कार्यक्रम मंगलबार ठाकुरापुरमा गरिएको छ। कार्यक्रममा संस्थाका सल्लाहकार समितिका संयोजक दोडाराज सुवेदीले शुद्ध पानी पिउनाले मानिसलाई रोग नलाग्ने बताउनुभयो। भुपु सैनिक खानेपानी संस्थाले शुद्ध पानी जनतालाई पिउनका लागि महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्नुभयो।
पहिला यो खानेपानी संस्था नहुँदाखेरि धेरै झाडा रोग बान्ता भने अहिले यो भएपछि उमेर नै बढेको छ। अहिले धेरै जस्तो 80, 90, 100 वर्ष बाँच्नेको उमेरसँग नै बढेको छ। किन भन्दा यो शुद्ध खानेपानीले हो। अरू चिज त हामी उमालेर खाइन्छ, पकाएर खाइन्छ, पानी त हामी त्यसै खान्छौँ। त्यसले गर्दा पानी शुद्ध भयो भने सबै शुद्ध हुँदो रहेछ। त्यसले सम्पूर्ण नागरिकहरूको उमेर बढ्ने रहेछ। किन रोग नलागेपछि उमेर बढ्ने हो। यस्तो संस्थाका छातामुनि जुन हामी बसेका छौँ, हामी आफै भाग्यमानी।
कार्यक्रममा संस्थाले गरेको कार्यक्रमका बारेमा खुलेर छलफल गरिएको थियो। समीक्षामा संस्थाले गरेका कामका बारेमा चारवटा छुट्टा छुट्टै प्रतिवेदन प्रस्तुत गरिएको थियो। संस्थाको कार्य प्रगति, आगामी कार्ययोजना अध्यक्ष राजेन्द्र विक्रम शाह, लेखा प्रतिवेदन लेखा समितिका संयोजक कमल पौडेल, अनुगमन प्रतिवेदन अनुगमन समितिका संयोजक बालाराम गेवाली र पानी सुरक्षा प्रतिवेदन पानी सुरक्षा समितिका संयोजक निर्मल शाहीले प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदनहरू सुझाव सहित सर्वसम्मत रूपमा पारित गरिएको थियो। संस्थाका सहसचिव चिरञ्जीवी पन्तको सञ्चालनमा भएको कार्यक्रममा संस्थाका सल्लाहकार दोलक बहादुर पछाई, इकाइ समितिका संयोजक डिलीराम भट्टराई, अनुगमन समितिका सदस्य ओमलाल गिरी, राष्ट्रिय बुद्धदर्पण दैनिकका सम्पादक पार्वती पाण्डे लगायतले आफ्नो धारणा राख्नु भएको थियो। संस्थाका सदस्य विष्णु राणाले उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। 2065 सालमा स्थापना भएको उक्त संस्थाले सरकारले गर्नुपर्ने काममा सहकार्य गर्दै पुलको काम गरेको छ। सफा पानी सफा बानी सहयोग पुर्याउने भुपु सैनिक खानेपानी सफा पानी पिउँ निरोगी बनाऊ भन्ने नाराका साथ संस्था अगाडि बढेको छ। संस्थाले बाणगंगा 4 ठाकुरापुरमा 4,50,000 लिटर पानी अट्ने ठूलो क्षमताको खानेपानी ट्याङ्की निर्माण गरिरहेको छ।